यदि आगो सलाईले नभई आक्रोशले बल्थ्यो भने भुटानी शरणार्थीहरु बस्ने झापाको यो शिविरमा चौबिसै घण्टा डढेलो मात्रै लागिरहेको हुन्थ्यो होला।
हाम्रो आँखा र आँसु छ। रमाइलो गरेर हात खडाएको सम्झीले हात किन तेर्सो पार्नु भएको मलाई?
एकजना चट्टान झैं डाक्टर छन्, डाक्टर भम्पा राई। शिविरका अवशेषहरुमा डुली हिँड्दा देश फर्किने आशमा बसिरहेका मानिसहरु मकै जस्तै पड्किन्छन्।
बिर्सेको छुइनँ।
फूल उठेका मकै जस्तै हिउँ परेका बेला जन्मिएका थिए भम्पा।
भम्पा भने चाहिँ मेरो बोजूले राख्यो राई कुरामा। म बाणामा जन्मिँदा चाहिँ त्यहाँ कहिले हिउँ परेको थिएन अरे, त्यहाँ हिउँ परेछ। एकदम सेतो भएको हुनाले त्यो मकैको फुल राई कुरा भम्पा भन्ने त्यो राखेको त्यहाँबाट आएको।
शरणार्थी शिविर आजकल आँधीबेहरी पछिको सन्नाटा जस्तै देखिन्छ। यहाँ जो बसेका छन् उनीहरू अन्त जान मानेनन्। दुःख रुँगेर शिविरमै बसेकाहरूलाई मर्नै मात्र पनि आफ्नै देश पुग्नु छ, आफ्नै माटो छुनु छ।
बल्ल बल्लै पो हाम्रो प्राण जाला कि भने जस्तो स्थितिमा आइसक्यो। त हामीलाई देश जान चाहिएको छ। सपना हामीहरू त्यही देशको झल्का लिएको छौँ।
हामी त त्यो ठाउँमा जान पाए त मजाले गरी खान्छौँ नि भुटानमा त। के छ र हाम्रो? न नेपालमा नागरिक छ, न घर छ, न जग्गा छ, न पैसा छ, न हाम्रो नाता सम्बन्ध छ, केही छैन।
यहाँ हाम्रो बस्ने ठाउँ पनि छैन, सुत्ने कुरा पनि छैन, मुत्ने ठाउँ पनि छैन हाम्रो यहाँ। हाम्रो भोटाङ हो।
राम्रै छ।
सपनामा राति भुटानै देख्छु म त,
उही पुगेका हुन्छ नि हौ सपनामा।
झलझली सपना भुटानमै देख्छु यार।
उही नै डोकामा मकैको भारी बोकेको देखेँ मैले हिजो अस्तिको रात सपनामा। म मकैमा भाँचिरहेको रहेछु डोकामा।
आफ्नै माटोबाट लखेटिएकाहरू सपनामा पनि देश देख्छन्, सपनामै देश पुग्छन्, घुमी आउँछन् गोला बजार र छोई आउँछन् सुनकोश खोलाको पानी।
दुःख भनेको परेको छ, चोट परेको छ रिफ्युजीलाई, तर हामीले खालि यहाँ मात्रै दुःख पुकाएर हुँदैन।
न कुखुरा बेच्नु छ हाम्रो, न गाईबस्तु बेच्नु छ, न बारी झारी बेचेर खाउँ भन्ने छ।
हामी
के बेच्नु हाम्रो?
बस्नु
न दोकान दौडी छ।
हामी यसो गरौँ,
बाँसको भाटाको जिन्दगी भइसक्यो हाम्रो, भाटाको जिन्दगी, भाटा। जाने त अमेरिका गए, हामी के कहाँ जाने? खोलातिर जाने? खोलातिर जाउँ भन्दा नि त बेला भएको छैन। मेरो बुढी छोराछोरी अमेरिका एक्लै छु अहिले,
मेरो बुढी गयो अमेरिका, मेरो छोराछोरी गयो अमेरिका, तपाईँहरू जानु भएन किन?
गयो।
कागजपत्र मिलेन कि? तपाईँहरू विचार मिलेन कि?
हामी देश जाने, भुटानै जाने।
आउने तपाईँहरू देश जाने,
हाम्रो बाजेका पुस्ता पुस्ता बुढाहरूको हड्डी मक्किएका छन् भुटानमा। के हुन्छ भने हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु सन्छ।
त्यो कसले भन्ने?
होइन एउटा बातको भए
भन्ने कसले? फेरि रिफ्युजी क्याम्प पहिला इस्टाब्लिस गर्ने मान्छे, सिस्टम बनाउने मान्छे म यहाँ जिउँदै बसिरहेको छु। डक्टर होइन, भम्पा राई मरेको छैन। जबसम्म मर्दैन तबसम्म उसले भुटानीकै हाम्रो समाजको, त्यसपछि नेपालीको जातिको लडाइँ गरिबस्छु, बाँचिरहन्छु भन्ने मैले सोचेको छु। 2100जना भुटानीहरू पनि जबसम्म फर्किन्छौँ भने हामीले हिम्मत गरेर हामी बस्नुपर्छ। हामी मरे एक डाँडा मर्नुपर्छ, कुहे एउटा खाडीमा मर्नुपर्छ भन्ने त्यो हाम्रो सङ्कल्प भयो भने हामीले इतिहासको लागि होइन, तर हामी आत्मसन्तुष्ट भएर संसारबाट हामी बिदा लिन्छौँ। जहीँ पनि हामी नेपाली जहाँ जान्छौँ सबैले खेद्छ है, बर्माबाट पनि खेद्यो, भुटानबाट खेद्यो, इन्डियाबाट खेद्दैछ। हामी नेपाली हो, तर हाम्रो राष्ट्रिय भुटानी भएको हुनाले हामी भुटान फर्किनु पाउँछौँ भने हामीले के अपराध गरेको? तपाईँहरूले नभन्दा पनि मैले बुझेको कुरा हो। म आएर सोधेँ भने एउटा भिखारीले भिखारीले सोधेको जस्तो भने त्यो हो
के छ र हाम्रो यहाँ? न जग्गा जमिन बेच्नुहुन्छ, न घरद्वार बेच्नुहुन्छ। हामीलाई त अहिले गाडी लाग्ने, अहिले जाने हामी त अहिले जाने।
होइन। हामीलाई घर
गाईलाई चर्यो लैरन गान, भैँसीलाई कान्छे बन्छैन, भैँसीलाई कान्छे बन्छैन। उडी जाउँ भने म पङ्खी होइन, बस्नलाई कान्छे मन छैन। यो रातो माटो, यो रातो माटो, घर सोध्दै आउनु नि लै लै सिप्सोको बाटो।
पहिला रिफ्युजी उनीहरू बोल्दैन थिए, अहिले उनीहरू ज्यादा बोल्नु थालेको कारण के भने उनीहरू फ्रस्ट्रेटेड भयो क्या, हार्स प्रकारले बोल्छ नि उनीहरू, तर उनीहरूको फिलिङ एक्सप्रेस गरेको। कुजु जाङपोला, कुजु जाङपोला भनेको रेस्पेक्ट गरेर बोलेको है, नमस्ते सर भनेको। उता भाषा अलिअलि जान्न थिएँ त मैले त तपाईँलाई थाहा छ जोङ्खा, जुन भाषाले हामीलाई यति दुःख दियो त्यसलाई हामी त्यति याद गर्नु पनि चाहँदैनौँ।
यसले हामीले साह्रो दुखाएको छ।
भाषाले पनि दुखाउँछ र?
तिमीले जोङ्खा भाषा पढ्नु भने दुःख दिएन? म पढ्छु नि, मेरो राष्ट्रिय भाषा हो, म पढ्छु, म बखु पनि लाउने हो। तर मलाई त्यसलाई के राजनीति तौरले मलाई घुसायो भने म मान्छु, मान्दिनँ नि। त्यो लगाएको चाहिँ हामीलाई मास्नुको लागि, हाम्रो जाति मास्नु लागि गऱ्यो भने म कहाँ लाउँछु? लाउँदिनँ नि। म एउटा डक्टर यो हो, यस्तो मूर्ख डक्टर हो म। रोयल अर्डर भन्दैमा मलाई भिरमा फाल्यो भने म हान्नेवाला डक्टर होइन। म किन फालेन भने म सोध्छु उसलाई। भुटानको फर्स्ट फेलो सर्जन भन्दाखेरि I feel proud. तर राजाको उसको डक्टर थियो भन्दाखेरि I feel insulted. किन भन्दाखेरि राजा राजै हो। तर आज ऊ के छ भन्दाखेरि ऊ एकदमै खेलाडी धनी भए पनि ऊ मेरो अहिले अपोनेन्ट छ। मैले जति कमेन्ट लेखेको no Bhutanese will dare to write that one. म गरिब, म राजाको विरुद्धमा काम गरिरहेको छु नि त।
30 वर्षअघि भम्पासँग दुईटा विकल्प थियो, दरबारको डाक्टर भएर बस्ने वा आफ्नै देशबाट लखेटिएका नेपालीहरूलाई साथ दिने। भम्पाले विद्रोहको बाटो रोजे र मिसिए माटो छोडिरहेका लस्करसँग। देशविहीन भएर बाँचेको 30 वर्ष नाघिसक्यो।
म भुटानमा हुँदाखेरि चाहिँ त्यहाँको म कन्सल्टेन्ट सर्जन हो है।
चिरफार गर्ने डाक्टर।
चिरफार गर्ने, चिरफार मात्रै गर्ने होइन, सिलाएर मान्छेलाई ठिक पनि पार्ने हो, चिरफार गरेर छोड्ने खालको होइन है।
त्यहाँ अस्पतालमा काम गर्दै हुनुहुन्थ्यो कि?
म अस्पतालमा काम गर्थेँ र त्यहाँ एउटा राज परिवार हेर्ने डक्टर पेम्बा हुने सिनियर बहुत फेमस मान्छे हुनुहुन्थ्यो।
हजुर,
उहाँ नभएको बेला म हेर्थेँ।
राज परिवारलाई नै?
तर राज परिवारको उनीहरूको सदस्यहरूलाई, राजा त बिमार भयो भने विदेश जाइहाल्छ नि। राज परिवारको मान्छेहरूसँग साह्रै राम्रो सम्बन्ध हो। उनीहरूले मलाई इज्जत गरेको, माया गरेको, सम्मान गरेको मान्छे म हो। तर त्यो हुँदाहुँदैखेरि भुटानमा एउटा ठुलो एउटा बदलाव भयो। के छ भन्दाखेरि राजनीतिक बदलाव भयो, जहाँ चाहिँ जातीयको भेदभाव सुरु भयो। प्रत्यक्ष रूपमा भुटानको राजाले नेपाली मूलका त्यो खाँटी भुटानी हुन्, उनीहरूलाई चाहिँ नेपाली जातको भएको हुनाले भुटानबाट सब निकाल्ने उनीहरूले के कारणले गर्यो त्यो राजा आफै जानुन्। तर आज मेरो आँखाको सामने मेरो जातिलाई, जातलाई होइन, जात भनेको म राई भन्छु, जाति भनेको सबै छेत्री बाहुन सबै हामी नेपाली जातिलाई उनीहरूले यस्तो अमानवीय व्यवहार गरेर कुकुर खेलेपछि त मलाई दुख्दैन? दुख्छ नि त।
आफ्नो देश कसरी छोड्न सकियो त?
होइन, आफ्नो देश छोड्नु भनेको कतिले रहरले छोड्छन् होला, त्यो मलाई विश्वास लाग्दैन। तर देश छोड्नु प्रायःले मान्दैनन्। मैले झन् मानेको होइन। तर के भन्छ, देश केले बनिन्छ भन्दाखेरि जङ्गलले त देश बनिँदैन, जनता बस्छ देश बनिन्छ। तर त्यो देश बनिने जनतालाई नै, त्यो पनि मेरो जातिकोलाई उनीहरूले संहार गर्नु थालेपछि मैले मेरो मान सम्मान, म त्यहाँपछि मन्त्री हुन्छु, त्यहाँको यो हुन्छु भनेर मैले बस्नु त्यो मलाई पटक्कै मलाई मन परेन, अझै पनि मन पर्दैन। किनभने सबैलाई सम्मान हुनु पऱ्यो भने म कुनै पोजिसनमा आज म रिफ्युजी हो, गरिब मान्छे हो, रिफ्युजी हो, तर मेरो आवाज यही नै हो, सबै मान्छेले मान्छे जस्तो भएर जिउनु पाउनु पऱ्यो।
भम्पा डाक्टर। म त डाक्टर भन्नु पनि आउँदैन। अनि
यहाँ बसे पनि सबै मलाई पिटिहाल्ने रहेछ रिफ्युजीहरूले।
के नपिट्नु र नि, त्यति साह्रो माया गर्दा गर्दै कसले चाहिँ कुट्छ होला नि।
अन्त अच्छा, खोइ खोइ म
सम्झना त भुटानदेखि नेपालसम्मै छरिएको छ। शिविरबाट विदेशिनीहरूले सम्झना मात्रै बोकेर गए। पुराना ग्यास र चुलाहरू यतै फेरो छोडे। सुकुमाया राइनीसँग ग्यास सकिएको सिलिन्डर छ।
यसको ग्यास कसले किन्छ?
किनेको होइन, अस्ति अमेरिका जानेको, ए अस्ट्रेलिया जानेको मलाई 3600मा राखेको, भरेको छैन पैसा।
ए
यो एकै ठाउँको मान्छे हो उता?
बस्नु न सर यता।
एकै ठाउँको हो म।
म बिरुको, तपाईँहरूको चाहिँ उता तोदेदेखि उँभो।
अन्त के विचार छ घर फिर्किनेको लागि? बस म पनि भुटान जाने हो।
म त भुटान जानुकै बसेको। म त भुटान जाने, म मरेँ भने मरिगएँ, जिउँदो बसेँ भने त म जाने जाने। अनि म त गीत पनि गाएँ, फुल फुल्यो मुन्टै लर्केर तिमीहरू नजाऊ म जान्छु भुटान फर्केर भनेर उहाँ मादल बजाएर गीत गाउँछु, कसैले मलाई केही भन्दैन। के घरमा नाना नानी रुँदैन, कुखुरा छैन, केही छैन।
किन एक्लै बस्नु भएको?
एक्लै जन्मेको, एक्लै खाने, एक्लै मर्ने। अनि बुढा पनि मऱ्यो, नरबहादुर राई पनि मऱ्यो, 3जना नानी मऱ्यो, 5जनाको जन्म, अहिले 4जना मऱ्यो, म एकजना छु।
के भयो नानीहरूलाई?
खै केही भएन, एउटा दबाई पनि खानु परेन। अहिले बिमारी केही भएन, थपक्कै बेलुका सुत्यो, बिहान मरिजाने। 22 दिनको फेर पर्यो दाजुभाइ उहाँ यहाँ पर। अनि भाइ अमेरिका गएको छ, बिमारी अब आउँदैछ अरे हिलचेयरमा। मेरो पिर तपाईँहरूले देखेर जाँदैन, कसैलाई दोष दिनँ, मेरो निधारै त्यस्तो। माथिबाट ज्यानचरी झऱ्यो बस्यो झप्परमा, छालाले छेक्छ भावीले लेख्छ अभागी खप्परमा। मेरो खप्परै त्यस्तो। बा भुटान गइन्छ बा रत्ताको बगर गइन्छ, त्यो कसैले छैन। आलु काटी तरकारी चटना, मर्नु बाँच्नु ईश्वरको खटना। कि कसो लु भन्नुहोस् त बुबु?
त भुटान पनि गएर मर्ने हो, यहाँ पनि मर्ने हो, अमेरिका गएर मर्ने हो कि?
मर्ने हो।
आखिर हामीलाई एउटा बहुत बेइज्जत गऱ्यो नि त। त्यो बेइज्जतको चाहिँ हामीले फेरि हाम्रो इज्जत ल्याउनु पऱ्यो नि।
70 खुट्टा लत्तपरी भइगयो बुबु। अब 4 वर्ष छ म 70 पुग्नु, अनि अबै म 5 वर्ष बाँच्छु?
बाँच्छ बाँच्छ,
खै को नि हौ?
म भनिदिन्छु माथि भगवान्लाई।
तपाईँले भन्नु र मैले भन्नु त एउटै हो नि त बुबु।
होइन, मैले भनेको अहिले सुन्छ नि।
तपाईँले भनेको चाहिँ सुन्नुहुन्छ। दाजु र मेरो भाइले कस्तो भने मलाई हिँड भनेर। म विदेशमा गएर म पढेको छुइनँ, म बोल्नु जान्दिनँ। अनि भरे
म पढेको छु नि, म पढेको छु। म विदेश गएँ? गइनँ त।
अनि उहाँ गएर भरे भात भोक लाग्ला अरे, म भात खाने भन्दा के भन्नु?
सधैँ सपनामा आफ्नो भुटानी गाउँ देखिरहने सुकुमायालाई अस्ति भर्खर खै केले डोर्यायो एक्लै एक्लै भुटानतिर। लुकीछिपी आफ्नो गाउँ पुगेर त्यहाँको माटोलाई आँसुले भिजाएर फर्किएन।
म त हिजो अस्ति पुगेर आएँ,
ए
पुग्यो।
पुगेँ। यतापट्टि ओसी अफिस, यतापट्टि जर्सिङको घर थियो। अनि त्यो चाहिँ को नि को दोकानै राखेको रहेछ। अनि त्यो पिच रोडमा चाहिँ यो फलामको दैलो बनाएको रहेछ होइन। त्यो मेरो पालि खन्द्राङ्गै दैलो खोलेर खुइँ खुइँ गएर माथि बिरुटार मेरो घर हेरेँ, बसेर एक घन्टा रुएँ, अनि फर्केर आएँ। 60 रुपियाँ भाडा लिँदो रहेछ, त्यहाँ भोटेको गाडी आउँदो रहेछ गोला बजारको। कहाँ जाने भने म हाँगे जाने भने सुइँ चढेँ। तल बेलबोटे बजार लाग्दो रहेछ, तर त्यति राम्रो बजार छैन, गोला बजार लाग्दैन। पुरानो यो काचिन हलदारको छ दोकान, घरमै उहीँ गोलामै रहेछ, तर मान्छे छैन,
गोलाको जत्रो राम्रो लाग्दैन।
लाग्दैन। मान्छे नै कहाँबाट आएर लाग्यो? कसैले यति साग इस्कुसको दाना पिँडालुहरू त्यस्तो के के। ए म त एक्लै बाउलाई जस्तो गएर सुन्तला यत्तिकै तोक्चे लगाइरहेको रहेछ, त्यो तोक्चे टिपेर झडम्मै हिर्काएर झारेँ, 11 दाना झऱ्यो।
कसले खाँदो रहेछ जमिन चाहिँ अहिले?
कोही छैन, कोही छैन।
गफ गर्नुभयो त्यहाँ मान्छेहरू भेट्नुभयो?
अह डर लाग्यो, उसले पक्रायो भने।
कसै?
पोलापोल गर्छ नि त, बाहिरको आयो भने पोलिदिन्छ।
हजुर, कसैले देखेन?
देखेन भन्दाखेरि मेरो काकाको बुहारीले देख्यो, अबै कहाँबाट आयो, अबै कहाँबाट आयो भने, कहाँबाट आउनु बाटो बाटो भने बसिन पनि फुत्तै निक्लेर गएँ। त्यति नै।
घर चाहिँ कस्तो भएछ त?
घर त छैन, डाङडुङ यतातिर रुख पलाएछ, यस्तो भित्ता पेटी हुँदी। 9 किबी 2 फुट मैले बोकेको उकालो र ओह्रालोमा र बनाएको घर पो त हो। म त घर बनाउँदिनँ अब त, यसो एउटा तिरपल टाङ्ने बस्ने। हाम्रो घर होइन रहेछ बुबु, मरेर जाँदा हाम्रो बोकेर लाँदैनँ रहेछ। म त के के पो सोच्नु थालेको छु अहिले त। रातभरि सोच्दा सोच्दा उज्यालो पो हुन्छ। हिजो राति छ्याङ्गै, आज राति छ्याङ्गै। के सोचेँ, उहाँ गएको, उहाँ हिँडेको, खाएको, बसेको, बोलेको सब यहाँ आएपछि त उज्यालो पो हुँदो रहेछ। कहिले नसकेको मनसँग बात मार्दा बात मार्दा बात मार्दा कहिले उज्यालो भयो भयो। ए मलाई त साह्रो आउँछ नि उहाँको सम्झना। 30 वर्ष भएन त हामी यता आएको।
हो हो,
अनि म त कस्तो नराम्रो लाग्यो, बसेर रुनु मन पऱ्यो, नानी खेलेको हिँडेको सबै।
यो मान्छेको आँसु, मान्छेको दुःख,
अब त सकियो छैन बुबु, आँसु पनि सकियो।
त्यो हाम्रो राजाले म देशको नागरिकलाई राम्रो हेर्छु भन्ने मान्छेले नबुझेकन बुझेर पनि यस्तो अत्याचार गरेको त हो नि त हामीलाई, हो।
हो नि हौ बुबु।
त्यस कारणले गर्दाखेरि यो अत्याचारको विरुद्धमा त हामीले बाँचिन्जेल त लड्नुपर्छ नि त। लड्नुभन्दा बन्दुकले होइन, बातले लड्नुपर्छ।
मुड चाहिँ खोलामा टाउको झोलामा भनेर ए भिरबाट झारेको नि हौ हामीहरूलाई त।
म त नानीसँग पनि झरेको, माथिबाट त ढुङ्गा पल्टाएको, मेरो बाँच्ने दिन।
हामी यहाँ भुटानीसहरू आएर प्रजातन्त्र कुरा नगरेको भएदेखि, मानव अधिकारको कुरा नगरेर भुटानको नेपालीलाई यिनीहरू टाक्टुक निकाल्ने हो। तर अब यहाँ कराएको हुनाले अन्तर्राष्ट्रियले कमसेकम त्यहाँ गएर नेपाली जति भएको छ तिनी धेरै राम्रो छ, तर सबै राम्रो छैन, किनभने अन्त भोट लगाउनु दिएको छैन उनीहरूलाई।
मेरो त अझै छ उहाँको, म त राखिराखेको छु। अब के हो के हो, भोलि पर्सि जाँदा बा यस्तो थियो कि थिएन भन्यो भने त दिनु पर्यो नि। हाम्रो जिउमा भएको यति नै बोकेर
यो चाहिँ पहिला भुटानिज कार्ड दिएको, हाम्रो पनि यस्तै छ।
हाम्रो नेपालको नागरिकता भने जस्तो यो भुटानको नागरिकता।
यो
कपी गरेर राखेको मैले
कपी गरेको भोटिनी भोटिनी जस्तो देख्दो रहेछ, राम्रै छ। जोङ्खामा लेखेको चाहिँ सब जोङ्खा हो, यो राख्ने चाहिन्छ हो, पछि कुरा निस्किन्छ यसको।
भनेर। यसको कुरा निक्ल्यो भने त मेरो त छ
तपाईँको आफ्नो परिवारको फोटोहरू छ यहाँ अहिले?
छैन।
बच्चाहरूको कसैको केही छैन?
बा हेरेपछि रुनु मनपर्ने रातभरि दिनभरि। साला यो फोटो हेर्दै पो यस्तो भएको भनेर फ्याँकिदिएँ मेरो पालि। बोल्दैन थियो, त्यो कागज मात्रै रहेछ बुझ्दा नभए मेरो नानी भन्यो, हेऱ्यो रुयो, खोइ बोलाउँदैन उसले। अनि के सोच आयो मेरो पालि फ्याँकिदिएँ। ए रक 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 गऱ्यो बाँचिन्जेल, मरेपछि कक्रक। जेसुकै होस् म जानु पऱ्यो भने एक्लै जाने।
बाँदर आयो भने के गर्छौ?
बाँदर आयो भने त अब त दबाई थुप्रो जाने, सिलाम गेडा लग्यो लडाइदियो नि सुन्तलामा।
भुटान जाने भन्दाखेरि अब त्यो त्यति सजिलो छैन, फेरि रिफ्युजी हुन जाने त्यो हुँदैन। गएपछि त्यहाँबाट फिर्किने होइन, हामी पक्का भुटानी भएर बस्ने। जेलमा जाने होइन, हामी त्यहाँको नागरिक भएर त्यो बोल्ने काम हाम्रो हो।
अब त खेद्दैन होला हौ बुबु।
होइन होइन, एकताल टोक्ने कुकुरले फेरि टोक्दैन कुनै ग्यारेन्टी छैन। त्यस कारणले त्यो टोक्दैन भन्नु पार्नुको लागि चाहिँ टोके पनि कि उसको दाँत फुकाल्नु परेको हुनुपर्छ, किन मोहला लगाउनुपर्छ, जानुपर्छ, त्यहाँ चाहिँ टोक्दैन कन्फर्म भयो नि त। त्यो गर्ने काम हामी गर्नुपर्छ। ल ल,
हुन्छ, यहाँसम्म आइयो, अब यहाँदेखि फेरि भुटान जाइन्छ कि भन्ने आश छ ठुलो। भगवान् बुबुहरूले पनि मेरो नाम चाहिँ सुकमाया राई नबिर्सिनु है जहीँ जाँदा पनि।
सुकुमाया मात्रै होइन, उनको गीत पनि एक्लिएको छ। उनले बजाउने मादलुको घिन्ताङमा कम्मर भाँची भाँची नाच्नेहरू अब यहाँ कति नै बाँकी रहेर।
आयो हजार फुल त फुल्यो दुई मुन्टा लर्केर, दुई मुन्टा लर्केर गयो जोबान लै आउँदैन फर्केर।
सँगै हिँडेकाहरूको बाटो मोडिएर युरोप, अमेरिका र अस्ट्रेलिया पुगिसकेको छ, तर भम्पा अझै पनि यही बाटोमै भेटिन्छन्। उनको गति रोकिएको छैन, शान्त छन् तर अडिग छन् देश फर्किन। रोगले थलिँदै र उमेरले थाक्दै गएका भम्पा अझै लडिरहेका छन्। उनले हारे गुमाउनु केही छैन, जिते सिङ्गो देश पाउनेछन्।
उनीहरूले मलाई रिफ्युज गरेको, अब म जन्मिँदैको रिफ्युजी होइन नि, है रिफ्युजी भन्दा उनीहरूले भनेको नाम, मेरो नाम भम्पा राई भन्छ, त्यो मैले राखेको होइन नि। संसारमा म त रिफ्युजी हो त, but I am Bhutanese, that is my dignity, that's my honour. म सेल्फिस मान्छे हो, मलाई पनि के चाहिँ मेरो देशमा हुनु पर्यो, मेरो पनि त्यहाँ से हुनु पर्यो देशमा। कुनै पनि राष्ट्र चलाउने व्यक्तिले जन्मिँदाखेरि माटो एक थोपा माटो लिएर आएको छैन, तर यहाँ आएर भन्छन् यो राष्ट्र मेरो हो भनेर भन्छन् राजाले, विशेष गरी मेरो हो भन्छन्। के लिएर आएको छ तिनीहरूले? यो राज चलाउने मान्छे बदमासहरू हुन्। मैले यहाँ मात्रै भनेको होइन, उनीहरूको छेउमा भनिदिन्छु। संसार कसैको प्रिय होइन, राष्ट्र कसैको प्रिय होइन। थर्ड कन्ट्री मैले पहिला सबैलाई नजानुहोस् भनेर मैले उनीहरूलाई भनेको, तर उनीहरू अब जानु नै चाहेपछि त मैले रोक्ने मेरो कुनै अधिकार छैन नि। जानेलाई जानु दिउँ, ओके, they right. मलाई कति दुःख छ होला यहाँ, सर्टेनली पर्सनली I feel pain. मेरो के छ अधिकार छैन र मैले चुज गर्नु, मेरो राष्ट्र छ त्यहाँ जानु म पाउँदिनँ र। पिपलले त्यो डिग्निटी भनोस् अथवा जे whatever name they may give, तर I want to go back to my country. किन भन्दाखेरि त्यो देशको कानुनले मलाई अत्याचार गरेर कुकुर जस्तो हाम्रो मान्छेले खेद्यो भने त्यसमा हामी पुग्नै पर्छ।
मनहरू बाँड्दा बाँड्दा रित्तिन थालेका छन्। अलिकति मन भुटानतिर, अलिकति यही शिविरको माटोमा।
धेरै मनहरूलाई हवाईजहाजले सात समुद्र पारी उडाइदियो। शिविर एकनासले विरक्तिएको छ अनि विरक्तिएका छन् यहाँका एक्ला मान्छेहरू।
ज्वाइँहरूले लग्यो छोरीहरू।
कहाँ लग्नुभयो ज्वाइँले?
मर्यो एउटा त, दुईटा चाहिँ उता अमेरिका जानेहरूले लग्यो।
ल त्यहाँबाट
त्यो घर त दिएको छ छाना यसो टिनले ओढाएर, छैन त भित्र के पनि, के खानु?
अब त्यही टिन पनि पाकेर हुँदैन, खाइन्थ्यो, त्यो पाक्दैन।
त्यो थाङ्ना लुगा थाङ्नाहरू खानु हुँदैन।
के नाम आमाको?
मतीमाया लिम्बू याक्थुङबा।
लिम्बू याक्तुङबे नि। ल ल,
नाम त एउटै रहेछ दिदी र मेरो त नि। छोडेर आउनु पर्यो।
भुटानमा आफ्नो छोराछोरी छोरी हो र?
हो त, दुई भाइ छोरा एक बहिनी छोरी छ।
कोही बेला आउँछन् आउँदैन यहाँ
आउँदैन। यहाँ त एउटा ठुलो छोरा छ, बुहारी छ, नानी दुईजना छ, तर मसँग छैन, अस्ट्रेलिया गएको छ।
अमेरिका अस्ट्रेलिया?
अनि उनीहरूले बोलाइरहेको छ, अब जानुपर्छ होला त्यतै जस्तो लाग्दैछ।
अनि उता भुटानमा भएको चाहिँ छोराछोरीलाई भेट्न मन लाग्दैन?
अब छोड्यो नि, अब के गर्नु त, खोइ त अब पहिला हामीहरू भागेर आउनु जानेन, डरले भाग्यो, नेपालमा आयो, के गर्नु अब दुःखले नजा भन्दै थियो भन्नु त दुःखिनी आमाहरूले, तर हामीहरू आइहाल्यो।
कसले डर देखायो? अब आमा बाबु यहाँ छ, छोराछोरीलाई छोराछोरीको माया कति लाग्दैछ होला। ह्युमन राइटले त्यसलाई केही एक्नोलेज गरेको छैन नि त। ह्युमन राइट्स चाहिँ पब्लिसिटी मात्रै होइन नि। रिफ्युजीको कन्डिसन एकदम प्याथेटिक छ नि। मान्छेले उनीहरूले भन्नु नसकेको, उनीहरू हाँसिरहेको छ, प्रत्येक हाँसोमा उनीहरूको भयङ्कर पीडा छ।
मनमा नै विद्रोह गरिरहेका यी मान्छेहरू कहिले शान्त हुन्छन्, कहिले चिच्याउँछन्। जति नै कराए पनि आवाजहरू हावामा हराउँछन् र बाँकी रहन्छ बस्तीमा अनौठो सन्नाटा।
के भयो
मेन्टलको।
मेन्टलको?
यो दबाई ढुक्कै खाइरहनु पर्छ भनेको छ कि। अनि फेरि भेट्यो बिमारले, अनि खतरा रहेछ नि यो दबाई त।
फेरि भेट्यो? खतरा होइन, यो बिमारलाई यही खानुपर्छ।
म जाँड रक्सी पनि खाँदिनँ, केही खाँदिनँ, त्यसो खाँदिनँ।
नखाने नखाने खानु हुँदैन।
दिउँसो खाँदा सुताइहाल्दो रहेछ, अहिले निन्द्रा लागिरहेछ झ्याप झ्यापी।
झ्याप झ्यापी। तिमी अन्त तिम्रो सुत्यो र सब भोटाङै फर्क्यो भने तिमी के गर्छौ? एक्लै हुन्छ त अन्त।
त्यही त भरे अस्ति के त्यो होइन सर, के भयो भने नि।
यो दिउँसो बेलुका यो सबै रोपेको, रिफ्युजीहरूले रोपेको हो, रोपेको।
यो रुखहरू है।
मेरो परिवारै छैन, म यी एक्लो हो। तिनवटा केटा थिए, अन्तर्राष्ट्रिय गई गए। हामी दुई बुढाबुढी थियौँ, बुढी मान्छे बुढो एउटै, त्यस्तै भयो। अब चिठी कस्तो पठाएको छ, कहाँसम्म आइरहेछ त्यो थाहा छैन आफूलाई चाहिँ।
मेरो भन्नु व्यर्थ छ कर्मगतिले चौरासीमा डुल्दछौँ, मेरो हो यदि भनी व्यर्थै कतै भुल्दछौँ, भुलाइहालिन्छौँ नि।
यदि भुटानले फर्काएन भने के गर्ने? तपाईँको व्यक्तिगत विचार चाहिँ के छ?
म एक्लै भए पनि जाने। अब त्यहाँ भनेको धेरै खुन गिरेको छ, धेरै दुःख गरेको छ। ती बाटाघाटा सबै हामीले नै बनाएका हौँ। सम्झिँदा रुन मन लाग्छ त्यस्तो। यहीँ मरियो भने पनि यो जीव चाहिँ उहीँ जान्छ। यति साह्रो माया र दया छ त्यहाँ। खाने बेलामा पनि सम्झ्यो, खाइँदैन, आधी पनि खाइँदैन।
मैले पकाइदिन खानुहुन्छ?
म न के खान्छु नि।
अब म भुटान भन्ने देश छोड्छु भनेर जुन दिन निर्णय गर्नुभयो नि, त्यो दिनको सम्झना छ?
एक दिनमा निर्णय गरेको होइन। भुटान छोड्नुको लागि के छ भने देश छोड्नुको लागि त्यति सजिलो कुरो छैन। यो त्यसै सजिलो मैले रहरले भुटान छोडेको होइन।
तपाईँ एक्लै आउनुभयो उताबाट?
उताबाट म एक्लै आएँ, मेरो मिसेस आयो, मेरो गाडी लिएँ, एउटा सिरक लिएँ, एउटा सिरानी लिएँ, म सबै कुरा मैले छोडिराखेँ। म आएको त्यसपछि मेरा बाबुआमालाई हेरेसमेन्ट भयो। मेरो बाबुआमाले त्यत्रो त्यत्रो धन सम्पत्ति त्यत्रो घर छोडेर आउनु पऱ्यो। अब घरको कुरा आयो, मेरो घर भत्काउँदाखेरि गाउँको कसैले भत्काउनु मानेन मेरो घर। अन्त उनीहरू अर्को ठाउँको मान्छे लिएर पर बिरु पाक्पेको मान्छे यहीँ बसेको ठाउँबाट मान्छे लिएर त्यहाँ एउटा स्कुल भत्काउनु पर्छ लिएर मेरो घर भत्काउन लगायो। मेरो घर भत्काउनु आउँदा उनीहरू डाँडा डाँडामा गार्डहरू एकदम गनसँग राखेर त्यहाँ मेरो घर भत्काउनु लगाएछ। यहाँ आएर मेरो कान्छी बहिनी खस्यो, त्यसपछि आमा खस्यो, अनि त्यसपछि बाबु, सबैजना मर्छन्, म पनि मर्ने हो। र म जुन माटोबाट जन्मेको छु, मेरो कर्तव्य म आफैलाई लाग्छ म त्यहीँ जानुपर्छ। यो मेरो शरीर त भुटानको माटोले बनिएको नि, यो माटो ओरिजिनल माटो त मैले उहीँ पुऱ्याउनु पऱ्यो नि त। I should try. यो माथि हाम्रो राजाको उसको प्राइभेट होइन, I tell very frankly, ऊ पनि टिबेटबाट आएको हो, अलिक छिटो आयो है, टिबेटबाट आयो अलिक छिटो आयो, हामी यहाँबाट गयौँ अलिक ढिलो गयौँ। यसको मतलब हुँदैन छिटो आएकोले उसको सबै हुने, ढिलो आएको हुँदैन। नागरिकता पाएपछि they have equal right according the law.
तर भम्पा यसै हार मान्नेवालामा पर्दैनन्। सुन्नेले सुनुन् या नसुनुन्, भम्पा युद्ध मैदानबाट धावा बोलिरहन्छन् र सुनाइरहन्छन् आफ्नै जिन्दगीको कथा, आफू माटो भएको आफ्नो देशको कथा, आफ्नो माटोको कथा।
यो घरमा बसेको अहिले 26 वर्ष भयो। अन्त यो घरमा चाहिँ पर मेरो बेडरुम चुन्छ, यो गेस्ट रुम पनि चुन्छ, मेरो किचन पनि चुन्छ, अनि बाथरुम पनि चुन्छ। नुहाइसकेपछि फेरि यता पखालेर अलग्गै पखालेर आउनुपर्छ। अब उसलाई कस्तो रहन्छ, मलाई पनि रहर हुन्छ नि त घर आफ्नो बनाउँ। आमासँग आमाले अब यता सानो तिम्रो घर बनाऊ भन्थ्यो नि। अब यहाँ घर बनाउँदा मैले नागरिकता चाहियो, पैसा चाहियो, त्यो मेरो पर्सनल दुःख हो। तर एउटा सर्जन, कम्पिटेन्ट सर्जन भएर उसले पनि यति दुःख खप्दो रहेछ भनेर कोही मान्छेले दुःख पाएको बेला उनीहरू पनि डक्टर अहिले त्यस्तो दुःख पायो भनेर सम्झे, उनीहरू शान्त हुनुहोस् भनेर मात्रै मैले भनेको हो। माटो यो अक्षता राख्यो तिमीले, मेरो बाबुआमाको जमिनको माटो हो यो, हाम्रै आँगनको लिएको माटो। पछि म मर्दा मेरो चियानमा लगाइदिनु भने त म भन्दिनँ हो। म त्यो अन्धविश्वासी मान्छे होइन। अब मेरो बाबुआमाले के सम्झेको, देशमा मरौँ भनेर सम्झेको, उनीहरूलाई त्यो माटोमा पुऱ्याउनु सकिनँ त त्यो माटो लिएर उनीहरूको चियानमा त मैले अलिकति छर्किन सकेँ नि त। यो कुनै इतिहासमा होस् भनेर होइन, मेरो फिलिङ हो, मेरो त्यो फिलिङले म गर्दा त्यो गरेको। That may very stupid feeling हो कि। माटो बोल्दैन, यो माटोले पनि बाहेक कोही बेला फ्लुकमा आशीर्वाद दिन्छ कि भनेर राखेको हो। भुटानको मेरो पिता माताले चोरेको माटो होइन, उनीहरूले के छ भने अर्जेको माटो हो। तिमी हो? अन्त यो म हो। र मेरो कलेजको छ यहाँ किशोर राई दार्जिलिङमा छ, यो मान्छे अस्ट्रेलिया पुग्यो, यहाँ अहिले म मात्रै छु यहाँ। अब यसको बिमार छ, विकली ट्वाइस उसको डायलिसिस गर्नुपर्छ। यो यसको फोटो दसैँमा टिका लगाएको, यो
2 वर्ष लाग्नु आँट्यो अब डायलिसिस गरेको।
किडनी फेल भएको यसको चाहिँ उसले ट्रान्सप्लान्ट गर्नुपर्छ भने त्यो डाक्टर साहबले ट्रान्सप्लान्ट भन्नु साथमा चाहिँ मलाई यस्तो सोख भयो, मेन त पैसा चाहियो नि, यो 2-3 लाखको कुराले हुँदैन। मैले अलिअलि कमाएको आन्दोलनमा, आन्दोलनको त भएन, मकै त फलेन, तर मल त मैले लगाएँ नि, मलमा त मेरो गयो नि, मकै फलेपछि आन्दोलन भयो, केही पनि भएन।
पहिला त म हस्पिटलमै गर्थेँ, नर्समा, भुटानमै, थिम्पूमा।
उता भुटानमै अनि त्यही भेट भएको हजुरहरू?
थिम्पूमै भेट भयो।
तपाईँको माइती चाहिँ कता हो?
म पनि भुटान नै।
सँगै आउनुभयो दुईजना?
हजुर, सँगै।
अब सँगै जाने भनेर कुर्नु भएको?
सबै अब कस्तो हुने हो।
भम्पाका आमा र दिदी यही माटोमा मिलेका थिए। केही समय अघि मात्रै भम्पाकी श्रीमती उर्मिला पनि यही माटोमा विलय भएकी छिन्। उर्मिलाले जतन गरेर अक्षता झैँ सङ्गालेर राखेको आँगनको एक मुठी माटो भम्पाले छरिदिएका थिए उनको चिहानमा र मनमा नै भनेका थिए, तिमीलाई तिम्रै माटोमा पुर्याउन नसके पनि छरिदिएको छु एक मुठी माटो तिम्रो चिहानमा।